नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म निमेश बन्जाडे। सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएसँगै राजनीति झनै तरल बन्दै गएको छ। वर्तमान सरकारको बहिर्गमनसँगै नयाँ सरकारको गठन गर्ने तयारीले राजनीतिक सरगर्मी पनि बढेको छ। यही सेरोफेरोमा नयाँ सरकारले आन्दोलनरत मधेसवादी दलको माग सम्बोधन गर्न सक्ला? के उनीहरू नयाँ सरकारमा सहभागी होलान्? कंग्रेस माओवादी गठबन्धन बनेसँगै मधेसी मोर्चा उत्साहित बन्नुको कारण के होला? आज हामी यही विषयमा विश्लेषण गर्नेछौँ र यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ विश्लेषक तुला नारायण शाह। शाहजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
नयाँ गठबन्धन एकाएक बन्यो या यसलाई आकस्मिक नबनेर अलि पहिल्यैदेखिको तयारी नै भनौँ माओवादी र कङ्ग्रेसको, तर यसमा आन्दोलनरत मधेसी मोर्चा चाहिँ अलि बढी उत्साहित देखिएको छ। ठिक छ, केपी ओलीको सरकार ढालेर ठिक गर्नुभयो, ढाल्न खोज्दै हुनुहुन्छ, हामी समर्थन गर्छौँ भनेको छ। उहाँहरू खुसी हुनुको कारण चाहिँ के हो?
यो अत्यन्त तात्कालिक खुसी हो उहाँहरूको। अब केपी ओलीजीले अलिकति उहाँको बोली अलि कडा अथवा अलिकति असहज लाग्ने मधेसमा प्रतिक्रियाहरू त्यस्तो आउँथ्यो, त्यसकारण केपी ओलीजीको सरकार जाँदैमा उहाँहरू खुसी देखिनु भएको छ। तर मलाई लाग्छ यो खुसीले अथवा केपी ओलीजीको बहिर्गमनले, नेकपा एमालेको बहिर्गमनले, सत्ताबाट बहिर्गमनले मधेस आन्दोलनको जुन मागहरू छ, जुन संविधानसँग सम्बन्धित छ, त्यसमा धेरै तात्विक फरक पर्ला जस्तो मलाई लाग्दैन।
के यो गठबन्धनबाट बनेको सरकारले मधेसवादी दलहरूले उठाएका मागहरू चाहिँ सम्बोधन गर्न सक्दैन भन्नुभयो होइन?
होइन, सरकारले गर्ने
प्रश्न रूपमा उहाँहरू उत्साहित हुनु, खुसी हुनु, सरकार ढाल्दैमा उपलब्धि भयो भन्नु चाहिँ अर्थ छैन।
होइन। अब मैले भने नि यो तात्कालिक खुसी हो उहाँहरूको, किनभने केपी ओलीजीले अलिकति बढी चिढाएर बोल्नुहुन्छ मधेसको बारेमा अलिकति कडा प्रतिक्रिया दिनुहुन्छ, त्यसकारण केपी ओलीजीको बहिर्गमनलाई लिएर खुसी हुनु मानव स्वभावमा पर्छ यो कुरा तात्कालिक रूपमा। तर मधेस आन्दोलनको जुन एजेन्डाहरू छ त्यो सरकारसँग सम्बन्धित होइन, यो संविधानको संशोधनसँग सम्बन्धित छ र संविधान त तीनटा दलले मिलेर बनाएको हो र संविधानको संशोधनको लागि पनि 400 सांसद सङ्ख्या चाहिन्छ, जुन कि तीनटा दल नमिली हुँदैन। त्यसले गर्दाखेरि फेरि एमालेलाई सधैँभरि बाहिर राखेर मधेसको समस्या समाधान कसरी हुन्छ त्यो फेरि मार्गचित छैन, हैन। अर्को कुरा के हो भने प्रयास त फेरि सरकारले गर्नुपर्ने हो समस्या सम्बोधनको लागि। त केपी ओलीजी त्यसमा चाहिँ खासै इच्छुक देखिनु भएन, उहाँको सरकारले त्यसमा देखिएन। त एउटा अपेक्षा के छ भने नयाँ सरकार आउँछ, त्यसले चाहिँ नि इनिसिएसन लिन्छ संविधान संशोधनको, त्यो हिसाबले पनि अलिकति खुसी भएको होला। तर इनिसिएसन लिए पनि सरकारले 400 सङ्ख्या कसरी पुग्छ संसदभित्र, त्यसको लागि त फेरि एमालेलाई साथ लिनुपर्छ।
डेफिनेटली।
त्यसले गर्दाखेरि पहिला अब कङ्ग्रेस एमाले माओवादी एक ठाउँमा भएर 16 बुँदे सहमति ल्यायो, त्यसपछि संविधानको नयाँ संविधानको बन्ने बाटो खुल्यो। उहाँ तीनटा दल एक ठाउँमा बसेर मधेस समस्याको बारेमा सहमत नभएसम्म संशोधन सम्भव छैन। अब त्यसको प्रयास यदि नयाँ सरकारले गर्छ भने त्यसको लागि अहिले हामी धेरै कुरा धेरै खुसी भइहाल्नुपर्ने, धेरै कुरा एकदम आशा गरिहाल्नुपर्ने अवस्था छैन, त्यो त समयले देखाउँछ।
अब यो नयाँ सरकारको पक्षमा, अविश्वासको प्रस्तावको पक्षमा चाहिँ मतदान गर्ने पनि भन्नुभएको छ उहाँहरूले। यो खुसी खुसी भन्यौँ, उत्साह भन्यौँ, यो कति सरकारसम्म पुग्ने खुसी त होइन।
व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई लाग्छ मतदानमा उहाँहरू सहभागी नहुँदा राम्रो हुन्थ्यो, किनभने मधेस आन्दोलनमा, मधेस जति बेला आन्दोलनमा थियो, मधेसी मोर्चाका नेताहरू सदनमा आएपछि सुशील कोइरालाजीको पक्षमा उहाँहरूले मत दिनुभयो र त्यसपछि आन्दोलनलाई ठुलो नोक्सान भयो। अब अहिले चाहिँ नि उहाँहरूको मतको आवश्यकता म देखिरहेको
त्यसले के नोक्सान गर्यो र? उहाँहरूले त राम्रै गर्नुभयो भन्ने विश्लेषण भएको होइन र?
त्यति बेला पनि तर्क
आन्दोलनको मोर्चामा पनि हुनुहुन्छ, संसदलाई पनि वैध रूपमा प्रयोग गर्नु भएको छ, यो त दुवै मोर्चाबाट उहाँहरूले गरेको प्रयास त सराहनीय नै छ भनेर विश्लेषण गरिएको थियो त त्यति बेला।
होइन, यस्तो यो आन्दोलन कति आवश्यकता र संशोधनबाट कति कुरा पुरा हुन्छ भन्ने कुरा दुईटा कोणबाट हामीले हेर्नुपर्छ। मधेसको मागहरू, मधेसको मुद्दाहरूलाई यो संविधानले यो रूपमा ड्यामेज गरेको छ कि सानोतिनो संशोधनबाट ती मागहरू पुरा हुँदैन, जुन इन्टेन्सन, जुन रियल डिमान्डहरू छ मधेस आन्दोलनको। त यो संसदले अथवा यो तीनटा दलले गर्ने भने के हो भने सानोतिनो संशोधन हो, हैन। त्यसबाट यदि खुसी हुने हो भने संसदीय प्रक्रियामा सहभागी भएको राम्रो हो।
तर त्यो खुसीले चाहिँ नि मधेसको सबै स्पिरिटलाई, सबै डिमान्डलाई पुरा गरिरहेको छैन। त्यसैले मधेसले पाएको कहाँबाट हो, कहिलेदेखि पाएको हो भने ऊ आन्दोलनबाटै पाएको, 63मा पायो, 64मा पायो, यो संसदबाट पाउने होइन, आन्दोलनबाट पाउने हो। त आन्दोलन पनि गर्ने, संसदको पनि उपयोग गर्ने जुन रणनीति छ, यो मधेस राजनीतिमा फेरि नयाँ कुरा होइन। मधेस राजनीतिमा सद्भावना पार्टीले 46देखि 63सम्म यही काम गरेको हो, होइन। तर सद्भावना सरकारमा हुँदैखेरि दुईटा संविधान, 47को संविधान र 63को संविधानले मान्दैखेरि पनि मधेसमा आन्दोलन त रोकिया थिएन,
अब यहाँनिर यसलाई ब्रेक गरौँ। तपाईँले एउटा प्रष्ट शब्दमा के विश्लेषण सुनाउनु भयो भने चाहिँ मधेसवादी दलहरू जसरी उत्साहित भएका छन् र अहिलेको अविश्वासको प्रस्तावलाई जसरी समर्थन गर्ने वचनबद्धता जाहेर गरिरहेछन्, तपाईँको बुझाइमा त्यो गलत हो, आन्दोलनको हकमा समर्थन नजनाउँदा हुन्थ्यो भन्ने तपाईँको त्यो पाटो भयो, त्यो तपाईँकै विश्लेषण भयो, त्यो अर्कै पाटोलाई छोडिदिउँ।
जरुरी थिएन, त्यसको जरुरी थिएन।
र मैले मुख्य प्रश्न के गरेको थिएँ भने के सरकारमा जान सक्छ मोर्चा अब फेरि भनेर, विगतको नजिरहरू हेर्दाखेरि त आन्दोलन सरकार आन्दोलन सरकार भइरहँदाखेरि अब पनि त्यस्तो सम्भावना कस्तो छ? सरकारमा गएर सेटल डाउन गर्नु त राम्रै होला नि,
मोर्चा सम्पूर्ण रूपमा सरकारमा जाला भन्ने कुरा त अहिले लाग्दैन।
सम्पूर्ण रूपमा भन्नेले अर्थ बोक्छ।
भनेपछि जुन 42 सिट छ गठबन्धनसँग, सङ्घीय गठबन्धनसँग 42 सिट छ जुन भनिन्छ नि, त्यो सबै पार्टीहरू सरकारमा जाला जस्तो मलाई त लाग्दैन।
तर केही चाहिँ जाने सम्भावना छ।
केही चाहिँ नै जाने सम्भावना छ। मोर्चा एक रहिरहन्छ भन्ने कुरामा मलाई चाहिँ शङ्का छ, गम्भीर शङ्का छ।
ए
साना साना दलहरू जुन रूपमा सत्ताको लागि उहाँहरू चाहिँ अलिकति बढी इच्छुक हुनुहुन्छ, देखिया छ विगतमा, त्यसले गर्दा यो 42 सिट एकैतिर
तपाईँले उहाँहरूको राजनीति अलिक बढी नजिकबाट हेर्नुहुन्छ, त्यसकारण पनि त भनिदिन सक्नुहुन्छ होला नि कुन कुन साना दलहरू जाने सम्भावना हुन्छ।
होइन, नाम नभनौँ, साना दलहरूको हरेक संसदीय राजनीतिमा हरेक पटक सत्ताको जब समीकरण फेरिन्छ, सरकार जब फेरिने बेला हुन्छ, त्यति बेला साना दलहरू चाहिँ नै यताबाट उता हाम फाल्ने यो पुरानो परिपाटी हो।
ए
सबै इन्डियामा पनि यस्तो हुन्छ, नेपालमा पनि। अब हिजो मात्रै हामीले सुन्यौँ, हिजो पनि हामीले सुन्यौँ एउटा सानो दलले चाहिँ नै सरकार, केपी ओलीजीको सरकार छोडेर अर्को एलायन्समा जाँदैछ।
र त्यो दोहोरिने सम्भावना छ अहिले पनि।
त यो मोर्चा पनि त साना साना दलहरूको मोर्चा हो नि त। त्यसैले सबै चाहिने आन्दोलनमै रहन्छ अथवा सरकारभन्दा बाहिर रहन्छ भन्ने कुरा अहिले शङ्का के अरे भनिहाल्ने अवस्था छैन। मलाई लाग्छ केही साना दलहरू सरकारमा जान अत्यन्त इच्छुक छन् र उहाँहरू जान्छन्।
अब तपाईँको बुझाइमा, तपाईँको विश्लेषणमा उहाँहरू सबै मोर्चा नै सरकारमा गएर उहाँहरूका मागका विषयमा त्यही सरकारकै टेबलमा बसेर सेटल डाउन गरिदिए कति राम्रो हुन्थ्यो है जनतालाई।
होइन, राम्रो त के हुन्थ्यो भने 16 बुँदे सहमतिमै पनि मधेसी मोर्चालाई साथ लिएर गरेको भए राम्रो हुन्थ्यो। त्यसपछि संविधान बन्ने क्रममा होइन, सुन्नुहोस् न, होइन इतिहास करेक्सन गर्ने यो त के हो भने नि, हामीले चाहने एउटा कुरा हो, राजनीतिमा हुने अर्को कुरा हुन्छ कि होइन।
अब राजनीति हो, इतिहास त करेक्सन गर्दै लान पनि त सकिन्छ,
हाम्रो चाहनाले राजनीति चल्ने होइन कि।
तर कहिलेकाहीँ चाहना बमोजिम पनि त भएको छन्।
कहिलेकाहीँ हुन्छन्, कसैको चाहना अनुरूप हुन्छन्। धेरैको चाहना थियो मधेसी मोर्चालाई बाहिर राखेर संविधान बन्नुपर्छ, बन्यो। धेरैको चाहना थियो मधेसी मोर्चालाई साथ राखेर संविधान बन्नु पर्थ्यो, बनेन। त यो सबैको आफ्नो आफ्नो छ। मधेसको चाहना के थियो भने कि यो 16 बुँदे सहमति यताको राजनीतिमा मधेसी मोर्चालाई साथ लिएर जानु पर्थ्यो। नेपालको राजनीतिमा चारवटा शक्ति थियो, काङ्ग्रेस, एमाले, माओवादी र मधेसी मोर्चा। मधेसी मोर्चालाई कम्प्लिटली इग्नोर गरेर जानु हुँदैन थियो, यसले दुर्घटना निम्ति आउँछ। तर असोज 3 गतेसम्म धेरै नेपालका विश्लेषक, धेरै बुद्धिजीवी, धेरै नेता, धेरै पत्रकारलाई यो आभास थिएन कि यो लेभलमा आन्दोलन हुन्छ, तर भयो। त त्यसैले कसैको चाहना मिट हुन्छ, कसैको चाहना मिट हुँदैन, त्यो हो नि त।
अब तपाईँले भने जसरी बुझ्दाखेरि चाहिँ मोर्चाका केही साना दलहरू सरकारमा जान सक्नु होला, जालान्, तर मुख्य दलहरू चाहिँ सरकारमा जाने सम्भावना छैन।
तत्काल चाहिँ नि त्यो छैन।
यसमा तपाईँको विश्लेषण यही नै हो, क्लियर हो। अब यसबाट जम्प गरौँ हामी।
हजुर,
तर माओवादीका शीर्ष नेता पुष्पकमल दाहाल अध्यक्ष र कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, उहाँहरू त पछिल्लो पटक अनसन स्थलमै गएर प्रतिबद्धता जनाउनु भयो नि, तपाईँहरूको माग हामी सम्बोधनका लागि प्रयास गर्छौँ, हामीलाई सहयोग गर्नुहोस् भनेर। यसलाई के सामान्य अर्थमा लिने, यो राजनीतिक छलकपट मात्रै भनेर बुझ्ने?
होइन, उहाँहरू रणनैतिक हुनुहुन्छ है। जति बेला पुष्पकमल दाहाल प्रचण्डजीलाई शक्ति आर्जनको आवश्यकता हुन्छ, उहाँ मधेस जानुहुन्छ, मधेसीसँग कुरा गर्नुहुन्छ।
माइती आएँ भन्नुभयो क्यार होइन?
होइन, माइती आउने भनेकै लिनलाई आउने हो, माइतीमा दिने कुरा हुँदैन है। जसको लागि माइती शब्द क्वाइन भएको छ, उहाँ चाहिँ नि माइती जाने भनेकै लिनलाई जाने हो, केही अपेक्षाका साथ जाने हो, दिने होइन माइतीमा। उहाँले अहिले केही दिन गइराख्नु जानु भएन अनसन स्थलमा, किनभने मतलब यो 70को निर्वाचनपछि उहाँलाई कङ्ग्रेस एमालेको एलायन्सबाट बाहिर राख्यो, उहाँ मधेसीसँग आन्दोलन गर्नुभयो होइन। जुन बेला उहाँलाई आवश्यकता महसुस भयो, सर्वोच्चको एउटा भर्डिक्ट आयो टिआरसीको बारेमा, अन्य कुराहरू भयो, पत्र पत्रिकामा सुनियो, उहाँले ठ्याक्कै मधेसीलाई छोडेर सट्टै काङ्ग्रेस एमालेसँग आएर सोह्र बुँदे सहमति गर्नुभयो। उहाँको एउटा भद्र अभद्र जे सहमति भयो त्यो सहमतिको आधारमा राजनीति अगाडि बढिरहेको थियो, त्यो सहमति एमालेबाट पुरा भएन, उहाँ जम्प गर्नुभयो होइन। उहाँ अत्यन्त रणनीतिक हुनुहुन्छ। शेरबहादुर देउवाजी जानुभयो अनसन स्थलमा, किन जानुभयो भने उहाँ दुवैजनाले आगामी निर्वाचनमा मधेसको मत कसरी आफ्नो पोल्टामा लिने भन्नेको राजनीति उहाँहरूले अगाडि बढाउँदै हुनुहुन्छ। अलि आगामी निर्वाचनलाई ध्यानमा राखेर उहाँले मधेसको मन जित्ने प्रयास गर्दै हुनुहुन्छ।
ए उहाँहरूले त्यो माग सम्बोधन गर्न होइन, तपाईँको विश्लेषण अनुसार त्यहाँ भएको भोट ब्याङ्कलाई आफूतिर तान्नका लागि चाहिँ प्रतिबद्धता जनाउनु भएको।
यो कुरा होइन, यो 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 समस्याको सर्जक उहाँ दुईजना होइन, केपी ओलीजी मात्रै आजको समस्याको सर्जक हो त होइन नि। सोह्र बुँदे सहमति यताको राजनीतिमा प्रचण्डजी र शेरबहादुर देउवाजी अनभिज्ञ त हुनुहुन्थेन नि त। त्यसैले के हो भने एक वर्षको आन्दोलन मधेसमा उहाँहरूको भोट ब्याङ्कमा परेको असरलाई उहाँहरूले रिकभर गर्ने हिसाबले आगामी रणनीति बनाउँदै हुनुहुन्छ। र यो एलायन्स पनि त्यही हो। आज काठमाडौँमा ठुलो चर्चा छ यो विषयमा कि प्रचण्डजी र ओलीजीको एलायन्स ठिक थियो, होइन, त्यो बिल्कुल बेठिक एलायन्स थियो, अस्वाभाविक एलायन्स थियो। नेपाली काङ्ग्रेस र एमालेको एलायन्स विगतमा भयो, त्यो अस्वाभाविक एलायन्स थियो। एलायन्स यो ठिक छ राजनीतिक रूपमा, भोटको राजनीतिक रूपमा कम्प्लिटली अस्वाभाविक एलायन्स, गलत ठिक होइन, राजनीतिमा त्यो भन्न मिल्दैन, अस्वाभाविक एलायन्स थियो।
ए यस अगाडिका दुईवटा अलायन्सहरू गलत थिए तपाईँको बुझाइमा? अस्वाभाविक। अहिलेको चाहिँ के अर्थमा ठिक?
यस्तो हो, नेपालको भोटको राजनीति तपाईँ हेर्नुभयो भने नेपाली भोट दुई फ्याकमा बाँडिन्छ। एउटाको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ 46 यताको राजनीतिमा, अर्कोको नेतृत्व एमाले लेफ्टहरूले गरेको छ। लेफ्टमा एमाले च्याम्पियन भएको छ।
पछिल्लो पटकको निर्वाचनमा
64को निर्वाचनमा एमालेको भोटलाई माओवादीले लियो र माओवादी ठुलो पार्टी भयो। मधेसमा कङ्ग्रेसको भोट खस्क्यो र मधेसी मोर्चा एउटा अस्तित्व आफ्नो बनायो नेपाली राजनीतिमा। 70को निर्वाचनमा आएर त्यही कुरा रिपिट भयो। के भयो भने लेफ्ट पोलिटिक्समा एमाले लिड गर्यो, यता डेमोक्रेटहरूको भोटमा चाहिने नेपाली काङ्ग्रेसले रिगेन गर्यो, होइन। त्यसैले यो दुईटा जब दुई पोलमा बाँडिन्छ भने यो दुईटा बिचको एलायन्स त भोटको राजनीतिको हिसाबले त स्वाभाविक हुनै सक्दैन। अर्को कुरा, दुईटै माओवादी र एमालेको एउटै कन्स्टिट्युन्सी हो नि त, जुन उहाँहरूको भोट ब्याङ्क छ, आधार क्षेत्र छ, त्यो त एउटै हो। त्यसैले त्यो दुईटा पनि राजनीतिमा एक ठाउँमा भएर कसरी चुनावसँग जान्छ? त्यसैले प्रचण्डजीको अगाडि दुईटा विकल्प थियो, ओलीजीसँगको सहकार्यमा दुईटा उहाँसँग विकल्प थियो। कि त उहाँ नेकपा माले जस्तो आदरणीय सीपी मैनालीजीको पार्टी जस्तो सानो पार्टीको रूपमा आफ्नो पार्टीलाई भविष्यमा देख्नुपर्ने थियो, या त आदरणीय वामदेव गौतमजी जस्तो एमालेमा गएर विलय हुनुपर्थ्यो।
खुम्चाउनु पर्यो, खुम्चाउनु पर्यो।
त्यो दुइटै प्रचण्डजीको लागि स्वीकार्य भएन र प्रचण्डजीले नयाँ प्रयोग गर्दै हुनुहुन्छ आगामी निर्वाचनको मध्यनजर राखेर। उहाँले चाहिँ कङ्ग्रेससँग एलायन्स गरेर उहाँले आफ्नो पुरानो 64को निर्वाचन ताकाको भोट ब्याङ्कलाई उहाँले पुनर् भनौँ न एउटा प्राप्तिको प्रयासमा हुनुहुन्छ। त्यसैले यो एलायन्स सही हो।
अब त्यसो भए ठिक छ, तपाईँको त्यो विश्लेषणपछि हामी एउटा मुख्य विषयवस्तुको ट्र्याकमै आउँ, फर्क्यौँ फेरि है।
ठिक छ हजुर।
मधेसवादी दलको अबको रणनीति कस्तो होला, उहाँहरूले के गर्नु होला भन्ने चर्चा गरिरहँदाखेरि अहिलेको अलायन्स जसरी बनेको छ र जसरी मोर्चासँग प्रतिबद्धताहरू भइरहेका छन्, यो जस्ट उहाँहरूको पार्टीगत फ्युचर र भोट ब्याङ्क सेक्योर गर्नका लागि मात्रै आएका प्रतिबद्धता हुन्, न कि मधेसवादी दलका मागहरू पुरा गर्न। यही बुझ्नुभयो तपाईँले?
मधेस होइन, मतलब प्रमुख अंश चाहिँ नि अहिलेको जुन राजनीति छ, कङ्ग्रेस र माओवादीको जुन प्रतिबद्धता आएको छ, स्पष्ट रूपमा अहिले आएको छैन, आउला 2-4 दिनमा आउला, त्यो चाहिँ नि मधेसको आन्दोलनको एजेन्डालाई सम्बोधन गरिहाल्ने खालको होइन कि मधेसमा मत प्राप्तिको लागि नयाँ रणनीतिका साथ उहाँहरू आउनुहुनेछ। मधेस आन्दोलनको जुन एजेन्डा छ त्यसलाई पुरा गर्नको लागि उहाँ दुईटाले चाहेर पनि मात्रै सम्भव छैन। नेपालमा कङ्ग्रेस र माओवादीले मात्रै चाहेर सम्भवै छैन।
ओके, सिधा कुरा गरौँ। त्यसो भए अब बन्ने सरकारले पनि मधेसवादी दलहरूले उठाएका मागहरू सम्बोधन गर्न सक्दैन।
सरकारले सक्दै सक्दैन, सरकार एक्लैले सक्दै सक्दैन।
यो बन्ने नयाँ सरकारबाट पनि यो समस्या सेटल डाउन हुँदैन।
यसको लागि पनि एमालेको सहयोग चाहिन्छ नि।
अब त्यो एमालेको सहयोग चाहिँ यही सरकार रहिरहँदाखेरि यही सरकारको प्रयासमै होला या फेरि भावी दृश्यहरू परिवर्तन होला?
मलाई लाग्छ सङ्कट गहिरिन्छ, आगामी केही महिना नेपाली राजनीतिमा सङ्कट गहिरिँदै जान्छ र एउटा यस्तो परिस्थिति आउँछ जति बेला फेरि एमालेलाई नेपाली कङ्ग्रेस र माओवादीको यो गठबन्धनसँग सहकार्य गर्नुपर्छ संविधान संशोधनको लागि। अहिले त्यो कुरा एमालेलाई फिल भएको छैन। जसरी भूकम्पपछि सोह्र बुँदे सहमति भयो नि, माओवादीले आफ्नो पुरानो बाटो छोडेर आए नि, एउटा निश्चित माओवादी केही बाध्यताहरू भए, राष्ट्रिय राजनीतिमा केही सङ्कटहरू देखा परे होलान् र उहाँहरू एक ठाउँमा आउनुभयो। त्यसरी नै नयाँ खालको एउटा परिस्थिति निर्माण नभएसम्म तीनटा दल मिल्ने सम्भावना देखिँदैन। तीनटा दल नमिलेसम्म सर्वोदयताको राजनीतिक कोर्सको करेक्सन हुँदैन र मधेसको समस्याको समाधान हुँदैन।
तपाईँ भन्न खोज्दै हुनुहुन्छ यही सरकारले ल्याएका प्रस्तावहरूमा, संशोधन प्रस्तावका कुराहरूमा नेकपा एमाले केही समयपछि रियलाइज गरेर सहमति जनाउला भन्न खोज्नु भएको हो कि, अथवा अब बन्ने सरकार पनि फेरि केही छोटो समयमै परिवर्तन भएर मुख्य तीन दलहरूकै सरकार बन्नेछ र त्यसपछि मात्रै मागहरूमा डिलिङ हुनेछ भन्न खोज्नुभयो?
ठ्याक्कै घटनाक्रम कसरी अगाडि बढ्छ नेपाली राजनीतिमा त्यो भन्न त गाह्रो छ। तर यसरी दूरी, तीनटा दल बिचमा दूरी भएर समस्याको समाधान देखिरहेको छैन।
समस्याको समाधान हुन सक्दैन, किनकि संसदको गणितीय हिसाबले पनि अप्ठ्यारो पारिरहेछ।
गणित, यो गणितको खेल हो नि त, यो गणितको खेल हो। दुई तिहाई पुग्नुपर्छ संसदमा संशोधनको लागि।
त्यसका लागि त निकै गाह्रो भयो नि तुलनारायणजी, सिङ्गो नेपालले दुःख पाइरहेछ अथवा यो खालको समस्या अहिले नाकाबन्दी, आन्दोलन अनि मारपिट अथवा प्रहरी हस्तक्षेप, दमन प्रदर्शन जस्ता कुराहरू त भएका छैनन्। अहिले स्वस्फूर्त रूपमा स्मुथली आन्दोलनको एउटा चरण अगाडि बढिरहेछ। अहिले त केही राहतको अवस्था देखिए पनि आन्दोलनको राप र ताप त छँदैछ नि त, होइन? सिङ्गो नेपाल नै अप्ठ्यारो असहज अवस्था मानिरहेको स्थिति त छ नि।
एकदम छ, एकदम छ।
यो चाँडैभन्दा चाँडै सेटल डाउन भइदियोस्, कुरा मिलोस् भन्ने त छ नि। तर त्यसो हो भने चाहिँ जनताले कहिलेसम्म कुर्ने त? 1 वर्ष, 5 महिना, 7 महिना, यो तपाईँले देखेको के?
होइन, यो त नेतृत्वमा दूरदर्शिता भएन भने राजनीतिक दलहरूले जसले शासन सञ्चालनको जिम्मा लिएको हुन्छ, जसको भागमा शासन सञ्चालन जान्छ, उहाँहरूको दूरदर्शिताको, उहाँहरूमा दूरदर्शिताको अभाव भयो भने देशले त दुःख पाउँछ। हामी त्यो देशका वासी भएपछि हामी त दुःख पाउँछौँ। यो मधेसी मोर्चाले सिर्जना गरेको समस्या होइन कि, यो तपाईँ निमेशजी र मैले सिर्जना गरेको समस्या होइन कि, यो तीन दलका एक दर्जनभन्दा बढी, एक दर्जनको हाराहारीको नेताहरूले सिर्जना गरेको समस्या हो। तीन ठुला दलका उहाँहरूले यसलाई करेक्सन गर्नुपर्छ।
अनि अब तपाईँले हाम्रो यो कुराकानीको सुरुवातदेखि नै तीन दल, तीन दल र तीन दलका नेताहरूलाई मात्रै आरोप लगाइरहँदाखेरि हामी अर्को समीक्षा नगर्ने, उहाँहरूका कमजोरी छैनन्, उहाँहरूका मागहरू अलि बढी ओभर एम्बिसियस, अलि बढी यथार्थपरक भन्दा अलि टाढा, यसले गर्दा पनि त गाह्रो भयो होला नि त।
एकदम एकदम हामी कुरा गरौँ, हामी कुरा गरौँ, त्यसमा स्पेसिफिक भएर कुरा गरौँ। जस्तो कि मधेसी आन्दोलनको
छोटकरीमा बताइदिनुहोस् न, अब यसरी बताइदिनुहोस् कि उहाँहरूले रियलाइज गर्नुपर्ने बाटो चाहिँ के, अलिकन कम्प्रोमाइज गर्नुपर्ने बाटो के? मिलनलाई त दुवै पक्षले छोड्नुपर्ने होला नि त।
होइन, उहाँ मधेसी मोर्चाको नेता, मधेसी मोर्चाका दलहरूको बारेमा कुरा गर्नु एउटा कुरा हो, म त्यसलाई धेरै धेरै महत्त्वपूर्ण मान्दिनँ। यो मधेसी मोर्चाको जुन क्षमता थियो, जुन औकात थियो, त्योभन्दा धेरै ठुलो आन्दोलन भयो। यो आन्दोलनको एजेन्डा के हो, यो समाजको एजेन्डा के हो, किन यति आन्दोलित भए? नेपालको दक्षिणी भूभागमा जहाँ आधा जनसङ्ख्या बस्छन् र त्यस नेपालको एक तिहाई जनसङ्ख्या जो मधेसी समुदायको छ, यो तीनटा ठुला ठुला दलहरूले जसले 90-92% मत पाएको आफूले दाबी गर्छन् र सबभन्दा बढी सिट भएको पार्टीहरू हो, उहाँहरूले ल्याएको संविधानबाट नेपालको एक तिहाई जनसङ्ख्या किन सन्तुष्ट हुन सकेन? एजेन्डा त्यो हो नि त। त्यसको एजेन्डा के हो भने यो संविधानले 62-63 अगाडिको माओवादी जनयुद्ध र 62-63 यताको मधेस आन्दोलनहरूले नेपाली राजनीतिमा केही एजेन्डाहरू स्थापित गरेको थियो, जसलाई यो संविधानले सम्बोधन गर्नु पर्थ्यो, त्यसलाई समेट्नु पर्थ्यो। समेट्न त समेट्यो, तर त्यो हिसाबले समेटेन जुन उहाँहरूको चाहना थियो। संघीयतामा सीमाङ्कनको बारेमा ठुलो विवाद छ। धेरै प्रयासपछि, धेरै अभ्यासपछि के भएको थियो भने तराई मधेसमा दुई प्रदेशको एउटा स्वीकार्यता थियो, सबैले स्वीकारेको थियो, मधेसले पनि स्वीकारेको थियो।
अवधारणा।
20 जिल्लालाई दुई प्रदेश। अहिले के गर्यो भने 20 जिल्लामध्ये 8 जिल्लालाई एक प्रदेश दियो, बाँकी 12 जिल्ला पहाडसँग मिसाइदियो। असन्तुष्टिको प्रमुख कारण त्यो हो। दोस्रो कारण के हो भने निर्वाचन प्रणाली जुन 64 र 70 मा अभ्यास भयो, त्यसबाट सबै देश सन्तुष्ट थियो, दलित सन्तुष्ट थिए, मुस्लिम सन्तुष्ट थिए, थारूहरू सन्तुष्ट थिए, मधेसीहरू सन्तुष्ट थिए, महिला सन्तुष्ट थिए।
ओके, अब समय सकिन लाग्यो।
त्यसलाई चाहिँ नि
तपाईँले भनेअनुसार चाहिँ आन्दोलनरत पक्षबाट जे मागहरू आइरहेका छन् ती जायज नै छन्, त्यसमा कुनै पनि कम्प्रोमाइज गर्नुपर्ने, घटाउनु पर्ने छैन, देखिएन।
होइन, त्यसमा कम्प्रोमाइज गर्नु पर्ला, तर मैले त्यो माग के हो भन्ने कुरा मैले भनेको, कम्प्रोमाइज त हुन सक्छ।
ओके, अब यहाँबाट तपाईँ अलिकति जम्प गरौँ, हामी समय सकिन लाग्यो। अनि त्यही आन्दोलनरत पक्षका दलहरू पछिका संविधानका बारेमा आउने दुईवटा मेजर भर्सन छन् कि, एक थरीले भन्नुहुन्छ पुनर्लेखन, अर्को थरीले भन्नुहुन्छ संशोधन। यो जस्ट बोलीको कुरा मात्रै हो कि तात्विक अन्तर नै छ उहाँहरूमा?
होइन, यो पोजिसन र यो इन्ट्रेस्ट भन्छ नि होइन, यो पोजिसन हो उहाँहरूको पुनर्लेखन। पुनर्लेखन भनेको धेरै संशोधन गर्नुपर्छ, त्यस कारण यसलाई पुनर्लेखनै भने हो। तर मलाई के लाग्छ भने मुद्दाहरूमा यदि एक प्रकारको सहमति बन्छ, चार पाँचवटा जुन मुद्दाहरू छ त्यसमा यदि सहमति बन्छ, छलफलबाट सहमति बन्छ भने संशोधनबाटै पनि यो कुरा पुरा हुन सक्छ। तर त्यो मूल कुरा के हो भने काङ्ग्रेस, एमाले, माओवादी लगायतका ठुला दल जसले नेपाली राजनीतिलाई हाँकेको छ, जसले संविधान ल्यायो र भोलि त्यसले संशोधन गर्नुपर्छ अथवा गर्नुहुनेछ, उहाँहरूले यो मुद्दालाई कसरी ओन गर्नुहुन्छ? अहिले उठाएको माग र उहाँहरूको बुझाइको बिचमा ठुलो ग्याप छ। यो संशोधन र पुनर्लेखनको शाब्दिक विवादमा हामी नफसौँ, होइन, बहस गर्नुपर्छ कि के के मुद्दाहरू उठेका छन्, जस्तो नागरिकताको सवालमा होला, भाषाको सवालमा होला, समानुपातिक समावेशीकरणको सवालमा होला, निर्वाचन प्रणालीको सवालमा होला, सीमाङ्कनको सवालमा होला। यी सवालहरूलाई एकचोटि फेरि ओपन गरौँ, नेपाली राजनीतिमा बहसको विषय बनाउँ र यसमा चाहिँ नै एउटा आम रूपमा सहमति भएपछि त्यसपछि संशोधनैबाट समाधान हुन्छ भने पुनर्लेखनै गर्नुपर्ने किन जरुरी छ, होइन? तर यहाँ समस्या के देखिँदैछ भने जुन रूपमा नेपाली राजनीति अगाडि बढ्दैछ, न यो संशोधनको बाटोमा जाँदैछ, न यो पुनर्लेखनको बाटोमा जाँदैछ। यो त एउटा कमिसन खडा भएर फेरि एउटा नयाँ संविधानै आउला कि भन्ने डर लाग्न थाल्यो कि।
हो, तपाईँले विषयवस्तुलाई यसरी इन्ट्री गराउनु भयो। यो खालको अस्थिरता अथवा यो खालको अन्यलता है, अबको भावी राजनीति कता जान्छ, यो संविधान पूर्ण रूपमा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने खालका यस्ता आशंकाहरूको बादल नेपाली राजनीतिमा मडारिरहँदाखेरि यस्ता अभिव्यक्तिका पोकाहरू पनि फालिन थालेका छन्।
हो,
तपाईँलाई मैले अफ the record बाहिर कुरा गरेका थिएँ। केही मान्छेहरू नामै लिएर भनौँ, अमरेश कुमार सिंह नेपाली कङ्ग्रेसको सांसद नेता पनि हुनुहुन्छ, उहाँले त पछिल्लो पटक यस्तो पनि अभिव्यक्ति दिनुभयो, सङ्घीयता नेपालमा गाह्रो हुने स्थिति आयो भनेर। मधेस आन्दोलन जो जननी हो सङ्घीयताको र त्यसैको विश्लेषण गर्न तपाईँ अहिले यहाँ बसिरहनु भएको छ, यस्ता अभिव्यक्तिहरूका पछाडि कुनै त्यस्ता मेजर कारणहरू छन्? त्यस्तो सिनारियो पनि बन्दैछ हो?
होइन, अब शङ्का उपशङ्काका अनेक बाटाहरू छन्, हामी गर्न सक्छौँ त्यसमा। तर नेपाली राजनीति त्यो स्थान, त्यो ठाउँमा आइपुगेको छ जहाँनिर सङ्घीयतालाई छोडेर ऊ अगाडि बढ्न सक्दैन नेपाली राजनीति। र मधेसी समाज, तपाईँले मधेसको कुरा जोड्नुभयो, मधेसी समाज मलाई लाग्छ अमरेश सिंह अथवा मेरै पुस्ताका साथीहरूको जन्मभन्दा धेरै पहिलादेखि मधेसी राजनीतिमा सङ्घीयताले ठाउँ पाएको हो र नेपालको सबै राजनीतिक शक्तिहरूले सङ्घीयतालाई छोडिदिँदाखेरि पनि मधेसले चाहिँ त्यसलाई छोडेन। त्यसले गर्दाखेरि यो मधेसले त यो छोड्नै सक्दैन। मधेसको लागि त यो एकदम कुनै पनि प्रकारले छोड्न नमिल्ने आन्दोलन, यो एजेन्डा हो।
हस् हस् हस्, समय सकियो, धन्यवाद। मैले यहीँनिर रोकेँ, फेरि बाँकी विश्लेषण अर्को श्रृङ्खलाहरूमा पनि गर्दै गरौँला। समयको लागि पुनः धन्यवाद।
तपाईँलाई पनि धन्यवाद अवसर दिनुभयो।
उहाँहरू थियो राजनीतिक विश्लेषक तुलानारायण शाह। नयाँ गठबन्धन बन्न गइरहेको छ, नयाँ सरकार गठन हुन गइरहेको परिप्रेक्ष्यमा आन्दोलनरत मधेसवादी दलहरूको रणनीति कस्तो होला, उहाँहरू सरकारमा सहभागी हुनुहोला या हुनुहोला र उहाँहरूको भावी आन्दोलनको प्रारूप कस्तो हुन सक्छ, उहाँहरूले के गर्नुपर्छ, यो विषयमा कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।